स्थानीयवासी तथा आन्तरिक पर्यटकलाई लक्षित गरी निर्माण सुरु गरिएको कैलाली फन पार्क निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। निर्माण पक्षका अनुसार पार्क निर्माण कार्य 80% सम्पन्न भइसकेको छ। जलविहारको आनन्द लिन सकिने विभिन्न प्रकारका साधनहरूको निर्माण कार्य अन्तिम चरणमा पुगेको बताइएको छ। आउँदो नयाँ वर्षदेखि फन पार्क सञ्चालनमा ल्याउने तयारी गरिएको पार्कका सञ्चालक श्याम विष्टले जानकारी दिए।
प्रालीको नाममा चाहिँ हाम्रो 10 कट्टा जग्गा छ, अनि बाँकी 10 कट्टा चाहिँ हाम्रो पार्टनरको नै छ। बाँकी चाहिँ हामीले 15 वर्षको लागि लिजमा ल्याएका छौँ, 1 बिघाभन्दा माथि।
लगानी कति?
लगानी अहिलेसम्म एक्ज्याक्टली कति भयो भन्ने कुरा हामीले चाहिँ हेरेका छैनौँ। लगभग हाराहारी 8 करोड पुगिसकेको छ। अब हामी चाहिँ फिनिसिङतिर गइरहेछौँ, अझ त्यसमा लाग्छ होला।
हालसम्म कति काम भयो, अब कहिलेसम्म सम्पन्न हुन्छ?
अब काम लगभग हेर्दाखेरि मोटामोटी हाम्रो 80% काम भइसकेको छ।
पार्क बनिसकेपछि स्विमिङ पुल सहित wave pool, kids pool, multiland slide, tubelight slide, pendulum, musical fountain, break dance लगायत जलविहारको आनन्द लिन सकिने बताइएको छ। धनगढी आउने पर्यटकलाई रमाउने थलो नभएकाले पार्क बनाउने योजना बनेको बताउँदै सञ्चालकहरू पार्कले आन्तरिक पर्यटकलाई सबैभन्दा बढी राहत मिल्ने दावी गर्छन्। त्यति मात्र होइन, कैलाली भारतसँग सीमा जोडिएको जिल्ला भएकोले भारतीय पर्यटक समेत पार्कमा रमाउने कुरामा सञ्चालक विश्वस्त छन्। स्थानीय तहमा ठूलो लगानीमा पार्क बन्न लागेपछि स्थानीयवासी पनि खुसी छन्। पार्क निर्माणले अन्य सम्भावनाहरू पनि देखाएको स्थानीयवासी रामदत्त भट्ट बताउँछन्।
अब यो भित्र चाहिँ तपाईँको वेब पुल छ होइन, यो समुद्रको छाल हान्ने हुन्छ यसमा। अनि त्यसपछि किड्स पुल छ, बच्चाहरूले सानो 5 वर्षदेखि 7 वर्षको बच्चाहरूलाई पनि खेल्ने छ, रमाइलो गर्नलाई चाहिँ यसमा चाहिँ त्यो पनि छ हामी चाहिँ। अनि मल्टी लाइनहरू छन्, मल्टी लाइन भनेर स्लाइडहरू हुन्छ यसमा चाहिँ, ठुलो मान्छेहरूले चाहिँ चिप्लेर आउने, चिप्लेटी खेल्ने। अनि पेन्डुलम छ हामीसँग यहाँ चाहिँ रमाइलो गर्नलाई। यो सबै चाहिँ यो गरममा चाहिँ वाटर राइड हो यो। सकेसम्म चाहिँ गर्मीमा चाहिँ जति पनि पानीभन्दा खेल्ने काम मात्रै हुन्छ यसमा। अनि दोस्रो कुरा चाहिँ अब रेस्टुरेन्ट पनि छ हामीसँग, एसी रेस्टुरेन्ट हुन्छ यहाँ। त्यसले गर्दाखेरि पनि अब यो चाहिँ एउटा सबै कुरा साझा चाहिँ बेलुका म्यारिज हलको रूपमा पनि हामीले यसलाई युज गर्न सक्छौँ।
स्थानीय स्तरमा ठूलो लगानीमा यस्ता पार्कहरू सञ्चालनमा आउनु स्थानीयवासीका लागि खुसीकै कुरा हो, किनकि पार्क बनेपछि धनगढी क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकको संख्या बढ्नेछ। पर्यटकको संख्या बढेसँगै त्यस क्षेत्रको आर्थिक विकासमा समेत टेवा पुग्नेछ। न्यूज 24 का लागि कैलालीबाट टिभी जर्नलिस्ट दीपक उपाध्यायको रिपोर्ट।